प्रतिनिधि सभाको बैठक जारी, भन्सार सम्बन्धी विधेयक संसदबाट पारित। जलवायु परिवर्तनले हिमाली क्षेत्रमा परिरहेको असरका बारेमा हुन लागेको सगरमाथा संवाद 2025 को तयारी अन्तिम चरणमा। क्यानाडाको नयाँ प्रधानमन्त्रीमा कार्नी निर्वाचित, अमेरिकाले आफ्नो देशलाई टुक्र्याउन नसक्ने भनाई। र मुख्यमन्त्री कप राष्ट्रिय महिला फुटबल प्रतियोगितामा एपीएफ र पद्मा स्पोर्ट्स क्लब भेट्दै दुवै टोली सेमिफाइनल प्रवेश गर्ने लक्ष्यमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
सरकारले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। प्रतिनिधि सभाको आजको बैठकबाट भन्सार विधेयक 2081 बहुमतबाट पारित भएको हो। बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अर्थ समितिको प्रतिवेदन सहितको भन्सार विधेयक पारितका लागि प्रस्ताव पेश गर्नुभएको थियो। सो विधेयक तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संसदमा दर्ता गराउनु भएको थियो। 2080 असोज 18मा प्रतिनिधि सभामा दर्ता भएको सो विधेयक 2080 चैत 18मा प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा दफावार छलफलका लागि पुगेको थियो। यस्तै प्रतिनिधि सभाको बैठक अहिले बसिरहेको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी पूर्वको दाउन्ने क्षेत्रमा थप 15 दिन सवारी आवागमन रोकेर सड़क मर्मत तथा विस्तार गरिने भएको छ। सड़क विस्तारका लागि यही वैशाख 31 गतेसम्म सवारी आवागमन बन्द गरेर काम गरिने भएको हो। सड़क विभागले सूचना जारी गर्दै वैशाख 31 गतेसम्म रातिको 11 बजेदेखि बिहान 5 बजेसम्म दैनिक 6 घण्टा दाउन्ने क्षेत्रमा यातायात रोकेर काम गरिने जनाएको छ। नवलपरासी पूर्वका प्रमुख जिल्लाधिकारी भवेश्वर पाण्डेले दाउन्ने खण्डमा निर्माण कार्य थप केही दिन निरन्तर रहने भएकाले वैशाख 31 गतेसम्म रातिको समयमा दैनिक 6 घण्टा सवारी आवागमन बन्द गरिने बताउनुभयो। दाउन्ने खण्डमा आवश्यक सड़क मर्मत सम्भार र निर्माण कार्य गर्ने गरी रातको समयमा सवारी साधन सञ्चालन रोकी निर्माण कार्यलाई अहिले तीव्रता दिइएको उहाँले जानकारी दिनुभयो। पाण्डेका अनुसार दाउन्ने खण्डमा भित्तातर्फ कटिङ गर्न बाँकी रहेकाले वर्षा आगामी सम्पन्न गर्न थप केही दिन सवारी आवागमन बन्द गरेर काम गर्ने निर्णय गरिएको हो। यसअघि दाउन्ने खण्डमा गत चैत 27देखि 31 गतेसम्म दिनको 11देखि 3 बजेसम्म र 2082 वैशाख 1 गतेदेखि रातिको 11देखि बिहान 5 बजेसम्म अत्यावश्यक बाहेकका सवारी सञ्चालनमा रोक लगाएर सड़क विस्तारको काम भइरहेको छ। अहिले दाउन्ने खण्डमा पहाड काट्ने, पर्खाल लगाउने र कलभर्ट निर्माणको काम भइरहेको नारायणगढ बुटवल सड़क विस्तार आयोजना पश्चिम खण्डका सूचना अधिकारी शशाङ्क मिश्रले बताउनुभयो। काम छिटो सम्पन्न गर्न सवारी रोकेर विस्तारको काम गरिँदै आएको मिश्रको भनाइ छ।
पार्टी एकीकरणका सम्बन्धमा अन्तिम तयारी गर्नका लागि जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको बैठक आज बस्दैछ। पार्टी एकीकरणको अन्तिम तयारीमा रहेको जनमत पार्टीले केन्द्रीय कार्यकारिणी समितिको बैठक र नागरिक उन्मुक्तिले केन्द्रीय समितिको बैठक बोलाएको हो। पार्टी एकीकरण घोषणा अघि नेताहरूलाई आफ्ना नागरिकता र मतदाता परिचय पत्र लिएर बैठकमा अनिवार्य उपस्थित हुन जनमतले आग्रह गरेको छ। पार्टी एकतासहित नागरिक उन्मुक्तिसँग भएका सहमतिबारे छलफलका लागि बानेश्वर स्थित पार्टी कार्यालयमा साँझ 6 बजे बस्ने गरी बैठक बोलाइएको जनमत पार्टीले जनाएको छ। यस्तै नागरिक उन्मुक्तिको बैठक अहिले केही बेरमा बस्दैछ। जनमत र नागरिक उन्मुक्ति बीचको एकीकरण घोषणा भोलि हुँदैछ। जनमत पार्टीका नेताहरूका अनुसार एकीकरणपछि बन्ने पार्टीको नाम, झण्डा, पार्टीको नेतृत्वमा पनि करिब सहमति भइसकेको छ। दुवै दलका नेताहरूबीचको सहमतिले नयाँ पार्टीको नाम नागरिक जनमत पार्टी टुङ्गो लगाएको हो। एकीकरणपछि पार्टीको अध्यक्षमा जनमत पार्टीका अध्यक्ष सीके राउत, संरक्षकमा नागरिक उन्मुक्तिका रेशम चौधरी र सहअध्यक्षमा नागरिक उन्मुक्तिकी रञ्जिता श्रेष्ठ रहने गरी सहमति भइसकेको छ। 2077मा सीके राउत नेतृत्वमा जनमत र 2078 पुस 19मा नागरिक उन्मुक्ति पार्टी गठन भएको थियो। 2079 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट जनमतका 6 र नागरिक उन्मुक्ति पार्टीका 4 सांसद निर्वाचित भएका थिए।
सरकार र काठमाडौँमा आन्दोलनरत शिक्षकहरूबीचको वार्ता सहमति नजिक पुगेको छ। पछिल्लो पटक भएको वार्ता सकारात्मक भएको दुवै पक्षले बताएका छन्। सत्तारूढ नेपाली कंग्रेस र एमालेका नेताहरू सहित नेपाल शिक्षक महासंघका पदाधिकारी बीच गैराती अबेरसम्म भएको छलफल सहमति नजिक पुगेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले गैराती शिक्षक महासंघका प्रतिनिधि बीच भएको वार्ता सकारात्मक रूपमा टुंगिएको र केही दिनभित्र निष्कर्षमा पुगिने बताउनु भएको छ। छलफलमा शिक्षक महासंघले उठाएका मागलाई सम्बोधन गर्ने विषयमा सरकार सकारात्मक रूपमा प्रस्तुत भएपछि 27 दिनदेखि चलेको शिक्षकहरूको आन्दोलन टुंगिने दिशातर्फ उन्मुख भएको वार्तामा सहभागीहरूले बताएका छन्। शिक्षकको माग सम्बोधन र आन्दोलन स्थगन गर्ने विषयमा तीनवटा खाकामा छलफल भएको थियो। शिक्षकका केही माग मन्त्रीपरिषदबाट निर्णय गरेर पूरा गरिने, विद्यालय शिक्षा ऐन जारी गर्ने विषयमा राजनैतिक दलका सचेतक तहबाट प्रतिबद्धता जनाउने र शिक्षक महासंघले आन्दोलन स्थगित गरी विद्यालय फर्कने खाकामा छलफल भएको हो। तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले गृह कार्य गरेर तयार पारेको 7 बुँदे प्रस्तावकै वरिपरि रहेर सहमति जुटाउने प्रयास भएको सहभागीहरूले बताएका छन्। यसैबीच आफूहरूको माग सबै माग सम्बोधनमा चासो नदिइएको भन्दै शिक्षक महासंघले भने आपत्ति जनाएको छ। आफूहरूको माग पूरा गर्न सरकार अग्रसर नभएको नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताउनुभयो। यसै सन्दर्भमा हामीले शिक्षकहरूको कुन मागमा सरकार उदासीन देखिएको हो भनेर महासंघका अध्यक्ष सुवेदीलाई सोधेका छौं।
सबै विषयमा छलफल गर्यौं। शिक्षक आन्दोलनले, शिक्षक कर्मचारी आन्दोलनले मागेको खोजेको कुरा र राज्य दिन तयार भएको कुराको बीचमा ग्याप रह्यो। त्यही ग्याप भएपछि त अब मिल्ने कुरा भएन नि त,
तर शिक्षा मन्त्रीले के भन्नु भने वार्ता त एकदमै सकारात्मक छ भनेर हामीसँग भन्नुभएको छ नि।
मिल्या छैन। अब त्यसका लागि थप संवाद कुराकानी हुन आवश्यक छ र राज्यतर्फ थप लचकता आवश्यक छ। समग्रतामा टुङ्गिने हो, कुनै एउटा इन्डिभिजुअल एजेन्डामा मिल्ने नमिल्ने भन्ने ढङ्गबाट यो आन्दोलनको निरूपण हुँदैन। ऐनदेखि लिएर नेपाल सरकारले गर्ने निर्णयहरू सबैलाई समग्रतामा मिलाएर अघि जाने भन्ने ढङ्गबाट हामी प्रयत्न गरिरहेका छौँ। ती सबै कुराहरू एउटै ढङ्गबाट सँगसँगै मिलेर अघि बढ्ने हो। कुनै एउटा इन्डिभिजुअल कुरा मिल्नु र नमिल्नुले मात्रै तात्विक अर्थ राख्दैन।
के कुरामा चाहिँ यहाँहरूको चाहिँ अल्झन आयो त?
आन्तरिक छलफल छन्, त्यसलाई त्यसरी बोल्न उचित हुँदैन।
सरकारले त एक दुई दिनमै हामी टुङ्गाउँछौँ भनेर भनिरहेको छ नि।
ठिकै छ, त्यो छिटो टुङ्ग्याउँछु भन्ने उहाँको कुरालाई हामीले सकारात्मकै लिनुपर्छ। हामी पनि चाँडोभन्दा चाँडो समस्या समाधान भरोस् र विद्यालयमा नियमित हुन् भन्ने पक्षमा नै छौँ। तर आन्दोलनकारीले खोजेको कुरा सम्बोधन नभएसम्म त आन्दोलन रोकिँदैन नि।
के कुरा चाहिँ मुख्य आधार मानिन्छ वार्ता सकारात्मक नभएको भन्ने कुरा?
त्यस्तो मैले अघि समग्रता भनिसकेँ, इन्डिभिजुअल एजेन्डा यो र ऊ भनेर भन्न मलाई सुविधा छैन, त्यस्तो कुरा गर्न उचित हुँदैन।
किन वार्ता सफल भएन भनेर चाहिँ बुझ्ने त?
समग्रतामा विभिन्न मुद्दाहरूमा एक ठाउँमा आउन सकिएन, एक ठाउँमा आउन नसकेपछि मिल्ने कुरा भएन नि त। अनि फेरि पनि हामी जस्तो संवाद गर्छौँ भनेर हामी छुट्यौँ।
अर्को संवाद कहिले गर्नुहुन्छ?
त्यो टुङ्गो भएको छैन, दुपक्षीय सल्लाहमा समय मिलाएर गरिन्छ।
एउटा कुरा चाहिँ के चाहिँ यहाँको मुख्य कुरामा सहमति भएन?
त्यस्तो कुरा छैन। हामीले तीन क्याटेगोरीमा समस्यालाई बाँडेका छौँ। एउटा मन्त्री स्तरीय निर्णयबाट हुने समस्या, अर्को मन्त्री परिषदको निर्णयबाट सम्बोधन हुने समस्या र ऐनबाट सम्बोधन हुने समस्या, ऐन तथा नियमावलीबाट सम्बोधन हुने समस्या भनेर वर्गीकृत गरेका छौँ। तर सबै कुरालाई एउटै प्याकेजमा टुङ्ग्याएर अघि जानुपर्छ भन्ने लाइनमा नेपाल शिक्षक महासङ्घ छ। त्यही विषयमा गम्भीर छलफल संवाद भइरहेका छ र तिनै विषयहरू नटुङ्गिएका कारणले सहमति हुन नसकेको। आम नेपाली शिक्षक कर्मचारीको भावनाको प्रतिनिधित्व हामी गर्छौँ, त्यो भावना विपरीत त सहमति हुन सक्दैन।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जलवायु परिवर्तनले हिमाली क्षेत्रमा परिरहेको असरका विषयमा आयोजना गर्न लागि सगरमाथा संवाद 2025 को तयारी अन्तिम चरणमा पुगेको छ। आगामी जेठ 2, 3 र 4 गते काठमाडौँमा आयोजना हुने सगरमाथा संवादको नारा जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य रहेको छ। 3 दिने सगरमाथा संवादमा जलवायु परिवर्तन सम्बन्धी 5वटा विषयमा 12वटा सत्र र 3वटा प्लेनरी कार्यक्रम सञ्चालन हुनेछन्। संवादमा सहभागी हुनका लागि 300 जना नेपाल बाहेक अन्य मुलुकका सहभागीलाई निम्तो दिइसकेको परराष्ट्र मन्त्रालयका सहसचिव एवं सगरमाथा संवाद सचिवालयका सदस्य लोकबहादुर पौडेल छेत्रीले बताउनुभयो।
सहभागीलाई प्लेनरी मार्फत आफ्ना विषयहरू राख्नलाई सम्पूर्ण व्यवस्था गरिएको उहाँको भनाइ छ। कार्यक्रममा सहभागी हुन सगरमाथा संवाद एप अनिवार्य रूपमा दर्ता गर्नुपर्ने व्यवस्था गरिएको छ।
जानकी जन्मोत्सवका अवसरमा धनुषाको जनकपुर धाम स्थित जानकी मन्दिरमा आजदेखि औपचारिक कार्यक्रम शुरू भएको छ। जानकी मन्दिरले आयोजना गरेको कार्यक्रम अनुसार आजदेखि प्रत्येक दिन दिउँसो 4 बजे श्रीराम कथा वाचन र साँझ 7 बजे गर्भगृहमा जानकी जन्म बधाई मंगलगान तथा सांस्कृतिक कार्यक्रम सञ्चालन हुनेछ। साथै अखण्ड रामायण पाठ पनि नियमित रूपमा जारी रहने मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दासले बताउनुभयो। जन्मोत्सवको मुख्य दिन वैशाख 23 गते जानकी मन्दिरबाट दूधमती नदीमा जानकीको शाही स्नान गरिनेछ। सोही दिन जन्म आरती तथा बधाई मंगलगान, डोला शोभायात्रा र विशेष आरती सहित दीपोत्सव आयोजना गरिने कार्यक्रम तय भएको छ। मन्दिर व्यवस्थापन समितिका अनुसार यही वैशाख 24 गते जनकपुर धाममा उपासनाका लागि मटकोर कार्यक्रम आयोजना गरिनेछ भने वैशाख 25 गते धार्मिक तथा सांस्कृतिक गीतसहित सीताराम विवाह महोत्सव मनाइनेछ।
सन् 2025 को जनवरी यता देशभर 887 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर सहित विभिन्न 68 जिल्लामा पछिल्लो 3 महिनामा 887 जनामा डेंगी संक्रमण पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। अघिल्लो वर्ष सन् 2024 को सोही अवधिमा 1500 जनामा डेंगी संक्रमण देखिएको थियो। सो तथ्याङ्कलाई केलाउँदा गत वर्षभन्दा यो वर्ष डेंगी संक्रमितको संख्या आधाले घटेको महाशाखाका निर्देशक डाक्टर चन्द्र झाले बताउनुभयो। गत वर्ष डेंगीकै कारण देशभर 15 जनाको मृत्यु भएको थियो। डेंगी संक्रमण फैलन नदिन स्थानीय तहलाई सक्रिय बनाइएको उहाँको भनाइ छ। स्थानीय सरकार डेंगी नियन्त्रणका लागि बढी सक्रिय हुनुपर्ने महाशाखाले जनाएको छ।
चालु आर्थिक वर्षको हालसम्म सार्क राष्ट्रबाट 35,785 र अन्य देशबाट 1,45,625ले हनुमान ढोका दरबार क्षेत्रको अवलोकन गरेका छन्। हनुमान ढोका घुम्नका लागि पर्यटकीय मौसममा दैनिक 700सम्म पर्यटक आउने गरेका छन्। भदौ, असोज र कार्तिकमा पर्यटक बढी आउने गरेको हनुमान ढोका दरबार संरक्षण कार्यक्रमका प्रमुख चन्द्रगोपाल प्रधानले बताउनुभयो। उहाँका अनुसार गत आर्थिक वर्षमा सार्क राष्ट्रबाट 47,399 र अन्य देशबाट 1,53,262 पर्यटक पुगेका थिए। पर्यटक बढेसँगै हनुमान ढोका दरबार संरक्षण कार्यक्रमको आमदानीमा पनि वृद्धि भएको बताइएको छ। गत आर्थिक वर्षको वैशाख पहिलो सातासम्म 14,06,63,000 पर्यटन शुल्क संकलन गरेकामा चालु आर्थिक वर्षको सोही अवधिमा 15,26,35,000 संकलन भइसकेको कार्यक्रमका प्रमुख चन्द्रगोपाल प्रधानले जानकारी दिनुभयो। गत आर्थिक वर्षमा भने सो कार्यालयले 15 करोड़को मात्र लक्ष्य लिएको थियो।
सिराहा नगरपालिकाले पब्लिकेसन तोकेर पाठ्यपुस्तक लागू गर्न गरेको निर्णय र जारी गरेको परिपत्र कार्यान्वयनमा उच्च अदालतले रोक लगाएको छ। उच्च अदालत राजविराज इजलासले सो निर्णयलाई कार्यान्वयन नगराउनु भनी अन्तरिम आदेश जारी गरेको हो। न्यायाधीशद्वय सरला कुमारी पाण्डे र माधव धितालको संयुक्त इजलासले दिएको अन्तरिम आदेशमा सिराहा नगरपालिकाले तोकिएकै पब्लिकेसनको किताब अनिवार्य प्रयोग गर्न गत चैत 18 र चैत 20 मा जारी गरेको निर्णय रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म कार्यान्वयन नगर्न भनेको छ। नगरपालिकाले नेपाली, अङ्ग्रेजी, अनिवार्य गणित, विज्ञान तथा प्रविधि र सामाजिक अध्ययन किताब तक्षशिला जनक शिक्षा सामग्री केन्द्र, टाइम्स, वेदान्त, विद्यार्थी र रिडमोर पब्लिकेसनको मात्र प्रयोग गर्न निर्देशन दिएको थियो। नगरपालिकाले सो निर्णय नमान्ने विद्यालयलाई कारबाहीको चेतावनी समेत दिँदै आएको थियो।
माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक न्याय र समानताका लागि निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कैलालीको भजनी नगरपालिका 5 स्थित कर्मेश्वर माध्यमिक विद्यालयमा आज आयोजित शैक्षिक कार्यक्रममा अध्यक्ष दाहालले सामाजिक न्याय र समानताका निम्ति माओवादीले उठाएका सवाल सान्दर्भिक रहेको उल्लेख गर्नुभयो। यस्तै उहाँले भजनीका अनाथ तथा शहीद परिवारका दुई बालबालिकाको अभिभावकत्व ग्रहण गर्नुभएको छ। अध्यक्ष दाहालले बालबालिकाको शिक्षा र भविष्य निर्माणसम्मको सम्पूर्ण जिम्मेवारी पार्टी र आफूले वहन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सवारी दुर्घटनाका एक आरोपित 9 वर्षपछि दाङको तुलसीपुरबाट पक्राउ परेका छन्। सवारी दुर्घटनाका आरोपित तुलसीपुर उपमहानगरपालिका 15 मलवारका 36 वर्षीय कृष्ण बहादुर चौधरीलाई प्रहरीले पक्राउ गरेको हो। 2072 साल मङ्सिर 17 गते बसले ठक्कर दिँदा स्कुटर चालक रुकुम पश्चिम घर भई तुलसीपुर 5 बस्ने 21 वर्षीय दिवाकर ओलीको मृत्यु भएको थियो। घटनापछि फरार रहेका चौधरीलाई 9 वर्षपछि पक्राउ गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक अनिल ठकुरीले बताउनुभयो। चौधरीमाथि अदालतबाट 7 दिनको म्याद थपेर अनुसन्धान भइरहेको ठकुरीले जानकारी दिनुभयो। दुर्घटनाका बेला चौधरी बसका सहचालक रहेको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। क्यानाडाका नयाँ प्रधानमन्त्रीका लागि भएको निर्वाचनमा विजयी भएका लिबरल पार्टीका नेता मार्क कार्नीले अमेरिकाले आफ्नो मुलुकलाई टुक्र्याउन नसक्ने बताउनु भएको छ। निर्वाचनमा कार्नीको पार्टीले 66% मत हासिल गरेको छ। झिनो संख्यामा बहुमत गुमाएका कार्नीले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रयास असफल हुने बताउनु भएको समाचार संस्था बीबीसीले जनाएको छ। लिबरल पार्टीका नेता मार्क कार्नी प्रधानमन्त्रीमा नियुक्त भएको 6 महिनापछि क्यानाडामा निर्वाचन भएको हो। प्रधानमन्त्रीका लागि लिबरल पार्टीका मार्क कार्नी र कन्जर्भेटिभ पार्टीका पियर पोइलिभर प्रतिस्पर्धामा रहेको थियो। कन्जर्भेटिभ पार्टीको 33% मत आएको छ।
अब खेल प्रसङ्ग। प्रथम बागमती प्रदेश मुख्यमन्त्री कप राष्ट्रिय महिला फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनल हुँदैछ। अन्तिम क्वार्टर फाइनलमा विभागीय टोली एपीएफले पदमा स्पोर्ट्स क्लबसँग प्रतिस्पर्धा गर्नेछ। सेमिफाइनल प्रवेशका लागि नुवाकोट आदर्श बहुमुखी क्याम्पसको खेल मैदानमा दिउँसो 4 बजे एपीएफ र पदमा स्पोर्ट्स क्लब आम्ने सामने हुनेछन्। आजको खेलको विजेताले पर्सि बिहिबार हुने सेमिफाइनलमा रौतहट जिल्ला फुटबल संघको टोलीसँग खेल्नेछन्। पहिलो सेमिफाइनलमा सङ्कटा र विभागीय टोली नेपाल पुलिस क्लबबीच प्रतिस्पर्धा हुनेछ। यसअघि सङ्कटाले आर्मीलाई 3-1 गोलले हराएर अन्तिम चारमा स्थान बनाएको थियो। हिजो भएको खेलमा पुलिसले गण्डकी प्रदेशलाई 4-0 गोलले पराजित गर्दै सेमिफाइनलको यात्रा तय गरेको हो। पुलिसको जितमा सुषमा तामाङले 2 गोल गर्दा निर्मला उपाध्याय र अमृता जैसीले 1-1 गोल गरे।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी विदा हुन्छौं। नमस्कार।